ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते। गुड इभिनिङ साथीहरू। हामीलाई यो गुरुमन्त्र एकाडेमीको अनलाइन प्लेटफर्मदेखि हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई मैले गुरुमन्त्र एकाडेमीको तर्फदेखि, त्यसै गरी म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सरको तर्फदेखि मैले सबै साथीहरूलाई स्वागत गर्न चाहेँ। हामी दैनिक रूपमा जो साथीहरू शिक्षक सेवा आयोगको तयारीतर्फ निम्न माध्यमिक, माध्यमिक र प्राथमिक तहको तयारीमा जुटिसक्नु भएको छ, त्यसै गरी अध्यापन अनुमति पत्रतर्फ निम्न माध्यमिक र माध्यमिक तहको अध्यापन अनुमति पत्रतर्फ जुटिरहनुभएका साथीहरू, त्यसै गरी शिक्षा प्रशासनतर्फ विद्यालय निरीक्षक, शिक्षा अधिकृत, प्राविधिक सहायक जस्ता पदहरूको लागि जुटिरहनुभएका साथीहरूको लागि अत्यन्तै फलदायी, विगतका दिनहरूमा पनि फलदायी मानिएको र आगामी दिनहरूका लागि पनि परीक्षा केन्द्रित भएर हामीले दैनिक रूपमा परीक्षा लिने, दैनिक रूपमा फिडब्याक सञ्चालन गर्ने, दैनिक रूपमा त्यसको नतिजा निकाल्ने गर्ने गर्छौँ साथीहरू। यही श्रृङ्खलामा आज हामी सेट 78 लिएर उपस्थित भइसकेका छौँ। यसको परीक्षा हिजो साँझ भइसकेको थियो साथीहरू। थुप्रै साथीहरूले चाहिँ यसको नतिजा पनि प्राप्त गरिसक्नुभयो होला। साथीहरूले प्राप्त नगर्नु भएको भए पनि केही छिनमा तपाईँले नतिजा पनि प्राप्त गर्नुहुनेछ, सायद प्राप्त गरिसक्नुभयो। र यसै गरी जो साथीहरू शाखा अधिकृत, अन्य सामान्य प्रशासनतर्फको पनि शाखा अधिकृत, नासु र खरिदार तयारी गर्ने साथीहरूको लागि पनि यसमा कम्तीमा 15देखि 20वटा क्वेसनहरू आइगेको क्वेसनहरू हुने गर्छन्। त्यसले पनि तपाईँलाई अलिकति धेरै सहज गर्छ साथीहरू। त्यो भएर साथीहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरूले गुरुमन्त्र एकाडेमीदेखि निःशुल्क रूपमा तपाईँले यो एउटा चाहिँ प्लेटफर्म पाउनु भएको छ। यदि सधैँ तपाईँहरूले हेर्न चाहनुहुन्छ, सधैँ सर आइदिए हुन्थ्यो, सधैँ गुरुमन्त्र एकाडेमीले परीक्षा लिइदिए हुन्थ्यो, सधैँ गुरुमन्त्र एकाडेमीले लाइभ सेसन चलाइदिए हुन्थ्यो जस्तो लाग्छ भने साथीहरूले कन्जुसाइ नगरिकन लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला। मैले यति भन्न चाहेँ, सम्पूर्ण साथीहरूलाई यति अनुरोध गर्न चाहेँ सबै साथीहरूलाई। र 1 मिनटको समय मैले साथीहरूलाई लाइभलाई सेयर गर्नको लागि दिन्छु। र सबै साथीहरू जसले अनलाइन हेर्दै हुनुहुन्छ, जो लाइभमा हुनुहुन्छ, एकचोटि है त, एकचोटि साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है त। ल अन्तिम पटक लाइभलाई सेयर गर्नुहोस्, त्यसपछि हामी विषयवस्तुतिर लाग्नेछौँ। ल सबै साथीहरूले ल 135 भयो, हामी अब 300जना भएपछि, लाइभ 300जना भएपछि बल्ल हामी सुरु गर्छौँ साथीहरू। यो चाहिँ हो है, यदि हजुरले अब हेर्ने हो लिने हो भने 300जना जाति साथी भएपछि बल्ल मैले सुरु गर्छु, नभए साथीहरू गाह्रो हुन्छ है त। ल सबै साथीहरूले अब एक एक सेयर गऱ्यो भने पुगिहाल्छ। हेर्नुहोस् त हजुर, हामी यहाँ 150जना जति छौँ होइन, एक एक सेयर सबैको भयो भने पुग्छ। तर एउटा मात्र होइन, तपाईँले त 4-5वटामा गर्नुहुन्छ, त्यो कुरामा ढुक्कै छ। ल सबै साथीहरूले गरौँ त, सबै साथीहरूले है त। ल मैले तपाईँलाई 1 मिनट समय दिएँ, त्यसपछि म सुरु गरिहाल्छु है। सबै साथीहरूले ल कन्जुसाइ नगरिकन है त साथी हो, सबै साथीहरूले फटाफट सुरुमै ल लाइभलाई सेयर गरौँ, त्यसपछि अरू कुराकानी गरौँला है त। ल फटाफट गर्नुहोस् त, गर्नुहोस् त, गर्नुहोस् त साथीहरू। ल ल साथीहरू, सबै साथीहरूले है त कन्जुसाइ नगरौँ है साथीहरू लाइभलाई सेयर गर्नको लागि। ल 300को टार्गेट छ, सबै साथीहरूले 300 पुर्याउने, त्यसपछि सबै साथीहरूले एक एक सेयर गर्ने भने पुगिहाल्छ। ल ल साथीहरू फटाफट गर्नुहोस् त, फटाफट गर्नुहोस् त, फटाफट ढिला नगरिकन साथीहरू, सबै साथीहरूले है, सबै साथीहरू। ल ल छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ साथीहरू, छिटो गरौँ। साथीहरूले ढिला गर्नुभयो, यस्तो नगर्नुहोस् है त, यस्तो नगर्नुहोस् है साथीहरू, फटाफट गर्नुहोस्, फटाफट।
ल, अब हामी पुग्दैछौँ है, अब पुग्दैछौँ साथीहरू। अब तपाईँहरूले लाइभलाई सेयर गर्नु भएन भने गाह्रो हुन्छ है। ल, ओके साथीहरू, अब हामी सुरु गरिहाल्छौँ है त। ल, अब लास्ट टाइम गर्नुहोस् त साथीहरूले एकचोटि, सबै साथीहरूले। ल, हामी 250 जना जति पुग्न लाग्यौँ है साथीहरू। ल, 250 पुग्न लाग्यौँ, 300 नपुऱ्याएसम्म मैले सुरु गर्दिनँ है साथी हो। हजुरले जे भने पनि 300 जना नपुगेसम्म मैले सुरु गर्दिनँ। हजुरले जे भने पनि ढिला भयो भने पनि हजुरलाई ढिला हुने हो। यति त गर्नु न, यति त गर्नु न साथी हो। 300 जना हजुरले एउटा एउटा सेयर गर्न त सक्नुहुन्छ नि त। ल, हजुरले ठ्याक्क 300 पुऱ्याउँदा बित्तिकै म सुरु गर्ने। ल, ओके, ल ओके छ। अब हामी सुरु गर्छौँ साथीहरू। सबै साथीहरूले ध्यान दिएर हेर्नु होला है त। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले सिफारिस गरेको शिक्षाको संरचना देखाएका मध्ये कुन हो भनेको छ है त। यता हेर्नुहोस् त सबै साथीहरूले, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 है त। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले सिफारिस गरेको शिक्षाको संरचना दिएको मध्ये कुन हो भनेको छ। 5 + 3 + 2 + 2, 3 + 4 + 2, 5 + 2 + 3, 8 + 4। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेको सिफारिस गरेको कुन हो ल भन्नुहोस् त साथीहरू। ल सबै साथीहरूले लेख्ने है त। ल ओके, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ओके छ, तपाईँहरूलाई बधाई छ। 5 + 3 + 2 + 2 है त, ठिक छ। यो भनेको साथीहरू राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2047 सालमा यो गठन भयो र 2049 साल 3 को महिना 14 मा यसको प्रतिवेदन पेश भयो है त। प्रतिवेदन पेश भएको थियो र कसको अध्यक्षतामा गठन भएको थियो भन्छ है त। हामीले केरागो भनेर सम्झिने तीनवटा है त। केरागो कसको अध्यक्षतामा, कसको अध्यक्षतामा गठन हुँदा केशरजङ रायमाझी है त, केशरजङ रायमाझी गठन हुँदा है त। अनि त्यसपछि परिमार्जित हुँदा रामहरि जोशी, रामहरि जोशी, यसरी याद गर्नुहोला। र अन्तिममा गोविन्दराज जोशी है त, गोविन्द होइन, गोविन्दराज जोशी है, गोविन्दराज जोशीको अध्यक्षतामा के भएको थियो त भन्दा गठन र पेश भएको थियो भनेर जान्नुहोला। यो 5 + 3 + 2 + 2 हो विद्यालय क्षेत्रको होइन, जुन विद्यालय शिक्षा छ होइन, विद्यालयको शिक्षाको चाहिँ जुन संरचना छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले दिएको संरचना 5 + 3 + 2 नै हो, ठिक छ है। यो कुरा जान्नुहोला, के रागो भनेर सम्झिनु होला। पेश चाहिँ 49 साल 3 महिना 14 गते भएको हो भनेर याद गर्नुहोला है त। अब क्वेसन नम्बर 2 मा जाउँ साथीहरू। क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा हेर्नुहोस् ल। विद्यालय शिक्षा क्षेत्र योजना 2079-88 ले माध्यमिक तहको गुणस्तर सुधार गर्न कतिवटा रणनीतिहरू तय गरेको छ भन्छ। सबै साथीहरूले भन्नुहोस् त ल, कतिवटा रणनीतिहरू तय गरेको छ ल भन्नुहोस् है। विद्यालय शिक्षा क्षेत्र योजना हामीले स्कुल एजुकेसन सेक्टर प्लान अहिले कार्यान्वयनमा रहेको है त। यो भनेको एसइएसपी भन्छौँ है। एसपीएसपीले माध्यमिक तहको गुणस्तर सुधार गर्न कतिवटा रणनीतिहरू तय गरेको छ भनेको छ। ल कमेन्ट गर्नुहोस् त, कतिवटा रणनीति होला कमेन्ट गर्नुहोस् ल, कतिवटा रणनीति होला साथीहरू कमेन्ट गर्नुहोस् है त। सबै साथीहरूले कमेन्ट गर्नु होला है। टूको डी भन्नुभएको छ साथीहरूले, 12 13 20 18 छ भन्नुहोस् त। ल डी भन्नुभएको छ साथीहरूले, डी होइन है, डी होइन। ल डी भन्ने साथीहरूले बिगार्नुभयो कि? बी भन्नुभएको छ, ओके, कतिवटा होला साथीहरू ल भन्नुहोस् त। ल डी भन्ने साथीहरूले मिलाउनु भयो, 20वटै हो है त, ठिक छ। यसका रणनीतिहरू कति छन् भन्यो भने 20वटा रणनीति छन् है त यसका है त। के को लागि भन्दाखेरि माध्यमिक तहको गुणस्तर सुधार गर्ने कतिवटा रणनीति छन् भन्यो भने 20वटा रणनीति छन्।
यो कति वर्षे योजना हो भन्यो भने 10 वर्षे योजना हो। 10 वर्षे योजना हो। 20वटा के छन् त साथीहरू रणनीति छन्। यसलाई हामीले एसइएसपी भन्छौँ हैन, स्कुल एजुकेसन सेक्टर प्लान। यो 10 वर्षे योजना 2079 देखि 88 सम्म हाल कार्यान्वयनमा रहेको योजना हो। यो इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्नुहोला है त। 3 नम्बरमा जानु होला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त 3 नम्बरको। ल, तल दिएका मध्ये यौवन अवस्थाका बालबालिकाहरूमा देखिने मनोवैज्ञानिक खतरामा कुन पर्दैन भनेको छ। ल कमेन्ट गर्नुहोस् है त। यौवन अवस्थामा देखिने मनोवैज्ञानिक खतरामा तलका मध्ये कुन पर्दैन भनेको छ। ल कमेन्ट गर्नुहोस् त, कुन पर्दैन? 3 नम्बरको कमेन्ट गर्नुहोला। नसुहाउँदो आत्मविश्वास, यौन अवस्थाका परिवर्तनमा कमी, आत्महत्या अनि शारीरिक परिवर्तनको अभाव महसुस। ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। ओके, 3 को सी भन्दै हुनुहुन्छ, धेरै साथीहरूले मिलाउनु भएको छ आत्महत्या है त। ल हेर्नुहोस् त, तल दिएका मध्ये यौवन अवस्था, अब तपाईँले के बुझ्नु पर्यो भन्दा यौवन अवस्था है त, यौवन अवस्था कतिदेखि कति वर्षसम्मको समय अवधि हो हैन? हर्लकका अनुसार 10 हैन, 10 वा 12 देखि हैन 14 वर्षसम्मको उमेर हो। ठिक छ। यौवन अवस्था भनेको हर्लकका अनुसार 10 वा 12 देखि 13 अथवा 14 वर्षसम्मको समय अवधि हो। त्यसमा देखिने मनोवैज्ञानिक खतरामा नसुहाउँदो आत्मविश्वास पनि हो, यौवन अवस्थाका परिवर्तनमा कमी पनि हो, शारीरिक परिवर्तनको अभाव पनि हो, आत्महत्या होइन है त। मनोवैज्ञानिकमा हैन देखिने खतरा आत्महत्या होइन, यो कुरा तपाईँहरूले जान्नु पर्यो है त। ठिक छ। र हर्लकले यो अवस्थालाई 3 चरणमा बाँडेका छन्। पूर्व यौन भन्छ, प्री हैन, प्री पूर्व यौन भन्छ हैन। त्यसै गरी चाहिँ यौवन अवस्था भइहाल्यो हैन, त्यो विकास हुनभन्दा पहिलाको चाहिँ पूर्व यौन हो हैन। कुरा बुझ्नुभयो है? यौन विकास हुनुभन्दा पूर्वको यौन अवस्था भनेको यो चरणमा शारीरिक र लैङ्गिक परिवर्तनहरू तीव्र हुने अवस्था हो भने उत्तर यौन भनेको हैन त्यो के हो त भन्दा यसमा यौन अङ्गहरूको विकास पूर्णतर्फ जान्छ भनेर भनेको छ। यो कुरा जान्नु होला है त। क्वेसन नम्बर 4 मा जानुहोस् साथीहरू, क्वेसन नम्बर 4 मा जानुहोस्। तलका भनाइहरू विश्लेषण गर्नुहोस्, तलका भनाइहरू विश्लेषण गर्नुहोस्। ल विश्लेषण गर्नुहोस् तलका भनाइ, तलका भनाइहरू विश्लेषण गर्नुहोस्। शिक्षा मनोविज्ञानको आधुनिक अवधारणा व्यवहार र अध्ययनसँग सम्बन्धित हुन्छ। शिक्षा मनोविज्ञान भनेको सिकाइको मनोविज्ञान पनि हो। फादर्स अफ एक्सपेरिमेन्टल साइकोलोजी भन्नाले विलियम वन्डलाई जनाउँछ। ल एबिसी मात्रै छ हैन। ल भन्नुहोस् त के हो, कमेन्ट गर्नु होला है त। सबै ठिक छन्, ए मात्र ठिक छ, बी मात्र बेठिक छ, सबै बेठिक छन्। कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, फटाफट कमेन्ट गर्नु होला है त। सबै साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ओके, सबै ठिक छ भन्नुभएको छ हैन। 4 नम्बरको के भन्नुभयो साथीहरूले, ल भन्नुहोस्। 4 नम्बरको सबै ठिक छ है त, तपाईँहरूले भनेको कुरा सबै ठिक छ। ल ओके, ए को सबै ठिक छ। 5 नम्बरमा हेर्नुहोस् त, मानव विकाससँग सम्बन्धित तलका भनाइहरू विश्लेषण गर्नुहोस्। मानव विकाससँग सम्बन्धित भनेको छ है, यसले मानव विकाससँग सम्बन्धित भनेको छ। मानव विकास जन्मेदेखि हैन, जन्मेदेखि सुरु हुने गर्छ। मानव विकास जैविक, संज्ञानात्मक र सामाजिक पक्षसँग सम्बन्धित हुन्छ। विकासमा वैयक्तिक भिन्नताहरू हुन सक्छन्। सबै ठिक, सबै बेठिक, बी र सी मात्रै ठिक, सी मात्र बेठिक। कमेन्ट गर्नुहोला सबै साथीहरूले, कमेन्ट गर्ने है त। ल फटाफट कमेन्ट गर्नुहोस् त के हुन्छ।
ल ओके छ, बी र सी मात्रै ठिक भन्नुभएको छ है त, बी र सी मात्र ठिक भन्नुभएको छ। अब हेर्नुहोस् त, विकास जैविक, संज्ञानात्मक र सामाजिक पक्षसँग सम्बन्धित हुन्छ, ठिक छ। विकासमा वैयक्तिक भिन्नता हुन्छ, ठिक छ होइन। मानव विकास जन्मेपछि होइन क्या, कुरा बुझ्नुभयो नि, मानव विकास जन्मेपछि भनेको छ नि, यो जन्मेपछि होइन साथीहरू होइन। मानव विकास भनेको होइन जन्म पूर्वबाटै सुरु हुने हो, गर्भाधानपछि नै सुरु हुने हो भन्नुहोला है त। ओके, अब हामी नेक्स्टमा जान्छौँ। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, सिकेको कुरालाई अचेतन मनबाट चेतन वा मस्तिष्कमा ल्याउने प्रक्रियालाई के भनिन्छ? कमेन्ट गर्नुहोस् ल, सबै साथीले कमेन्ट गर्नुहोस् है त, के भनिन्छ होला? ओके, बी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ, ओके छ। ल ओके छ, पुनः स्मरण होइन। हेर्नुहोस् त, सिकेको कुरालाई अचेतन मनबाट, सिकेको कुरालाई साथीहरू अचेतन मनबाट चेतन मनमा ल्याउने है त। अचेतनबाट चेतन मस्तिष्कमा ल्याउने प्रक्रियालाई के भनिन्छ? धारण, सिकाइ, पहिचान, पुनः स्मरण छ होइन। पुनः स्मरण छ भनेपछि के हो त भन्दा पुनः स्मरण गर्ने हो क्या। सिकेको कुरालाई अर्धचेतनबाट होइन अचेतनबाट चेतनमा ल्याउने भनेको के हो त भन्दा पुनः स्मरण गर्ने हो। स्मृतिको सञ्चित भएको तथ्यहरूलाई, जुन स्मृतिमा सञ्चित हुन्छ त्यो तथ्यलाई आवश्यकता अनुसार पुनः चेतनामा ल्याउने कार्य के हो त भन्दा पुनः स्मरण हो। यो कुरा सही छ है त, ठिक छ। ल पुनः स्मरण भनिन्छ। अब नेक्स्टतिर जाउँ साथीहरू। सिकाइ भनेको अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने होइन परिमार्जन हो। यो भनाइ कसको हो? गेटेको, क्रोएन क्रोको, काल्भिनको, स्किनरको। कति इम्पोर्टेन्ट क्वेसन छ हेर्नुहोस् त साथीहरू, यो कति धेरै महत्त्वपूर्ण छ साथीहरू यो। ल भन्नुहोस्, कमेन्ट गर्नु होला है त। ल कमेन्ट गर्नुहोस् ल, क्वेसन छेकिया छ। ल ओके छ। ल ल छेकिन्न है त, छेकिन्न, अब छेकिन्न ल। ल ठिक छ, गेटे भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ, सेभेनको आन्सर ए हो सर भन्नुभएको छ, सेभेनको ए भन्ने साथीहरूले मिलाउनु भएको छ। सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारमा आउने परिमार्जन हो भनेर कसको हो त? यो गेटेको एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूलाई मैले पढाउँदा पनि भनेको छु साथीहरू होइन, यो एकदमै इम्पोर्टेन्ट छ, धेरै धेरै इम्पोर्टेन्ट छ, धेरै सोधिरहेछ है त। गेटेले के भन्छन् भन्दाखेरि अनुभव र तालिमको माध्यमबाट के हुन्छ, व्यवहारमा आउने परिमार्जन नै सिकाइ हो भनेर भन्छन्। स्किनरका अनुसार त व्यवहारमा आउने परिवर्तन हो। ल सिकाइमा दण्ड र पुरस्कारको व्यवस्था प्रयत्न र भुल सिकाइ सिद्धान्तको कुन नियमसँग सम्बन्धित छ? ल भन्नुहोस्, सिकाइमा दण्ड र पुरस्कार, सिकाइमा दण्ड र पुरस्कारको भूमिका है त अथवा व्यवस्था प्रयत्न र भुल सिकाइ सिद्धान्तको कुन नियमसँग सम्बन्धित छ? तत्परताको नियम, अभ्यासको नियम, असरको नियम अनि माथिका सबै। कमेन्ट गर्नुहोस् त ल, ल कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल ओके छ, यता हेर्नु होला। अब सिकाइमा दण्ड र पुरस्कारको व्यवस्था प्रयत्न र भुल सिकाइ सिद्धान्तको कुन नियमसँग? तिनवटा नियम छन् साथीहरू है त। थर्नडाइकका तिनवटा प्राथमिक नियम छन्।
सिकाइका नियम प्राथमिक नियम छन्। त्यो भनेको हामीले त प्र अ भन्छौँ, तत्परता, तत्परता हैन, प्रभाव, प्रभाव र असर है त, अथवा अभ्यास भन्नुहोस् न। ल, तत्परता, प्रभाव र अभ्यास। अब यो के भनेको छ भन्दाखेरि प्रयत्न र भुल हैन, जुन सिकाइमा दण्ड अनि पुरस्कारको व्यवस्था, दण्ड दिने अनि पुरस्कार दिने भनेको दण्ड दिँदा कस्तो प्रभाव पार्छ, पुरस्कार दिँदा कस्तो प्रभाव पार्छ हो, त्यसमा भर गर्छ नि त, ठिक छ। त्यही भएर यो केसँग भन्दाखेरि ल अफ इफेक्ट अथवा असरको नियमसँग सम्बन्धित छ। दण्ड दिँदा सिकारुलाई छुट्टै असर हुन्छ, पुरस्कार दिँदा छुट्टै असर हुन्छ। त्यही भएर यसले के गर्छ त भन्दा दण्ड र पुरस्कार दिँदा असर गर्छ। त्यो भएर के हो यो असरको नियमसँग सम्बन्धित छ, ल अफ इफेक्ट भन्छ है त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विशेषता आकस्मिक प्राप्ति, शून्यता वा विलोप, श्रृङ्खलाबद्ध सिकाइ, विभेदीकरण। ल भन्नुहोस् त साथीहरू, हामीले के भन्दै पढेका थियौँ शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका विशेषतामा? कमेन्ट गर्नुहोस् त। ल भन्नुहोस्, सबै साथीहरूले लेख्ने है त, फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। ढिला जोइन भएका साथीहरूले पनि लाइभलाई सेयर गर्नुहोला साथीहरू। ल ओके छ, श्रृङ्खलाबद्ध सिकाइ पर्दैन है त। हेर्नुहोस् त साथीहरू, हामीले के भन्दै पढेका थियौँ? शास्त्रीय सम्बन्धन यो श्रृङ्खलाबद्ध सिकाइ पर्दैन। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भन्नुहोस् त? I Pavlov, I Pavlov हुन्। उनले के माथि प्रयोग गरे? कुकुरमाथि प्रयोग गरे, कुकुरमाथि प्रयोग गरे। यो त तपाईँलाई थाहा छ हैन, ठिक छ। कहिले? सन् 1904मा, 1904वटा कुकुर देखेर आइपीको सास गयो भनेर तपाईँलाई मैले सिकाएको थिएँ। यसका विशेषता हामीले के भन्यो अरे भन्नुहोस् त। ल भन्नुहोस् त, विशेषता हामीले के भन्यौँ? ल भन्नुहोस्, के भनेका थियौँ विशेषता? ल भन्नुहोस्। ल, साबीको बिहा भनेर पढेको होइन, साबीको बिहा भनेर पढेको हामीले, साबीको बिहा, साबीको बिहा भनेर पढे होइन साथीहरू। यो भनेको उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको सामान्यीकरण हो यो, सामान्यीकरण, उत्तेजनाको विभेदीकरण, विभेदीकरण है, सामान्यीकरण, विभेदीकरण होइन, बिहा साबीको होइन, बिहा। ल भन्नुहोस् त, विभेदीकरण पनि भयो होइन। अनि के भयो ल भन्नुहोस् त? विलोपको अवस्था, आकस्मिक प्राप्ति है त, आकस्मिक प्राप्ति, अनि बिहा भनेको आकस्मिक प्राप्ति, अनि विलोपको अवस्था, विलोपको अवस्था, आकस्मिक प्राप्ति भनेर हामीले यो विशेषता पढेको हो। त्यसो भए श्रृङ्खलाबद्ध सिकाइ पर्दैन। यो श्रृङ्खलाबद्ध सिकाइ भनेको ग्याग्नेको तहगत सिकाइ सिद्धान्त अन्तर्गत पर्छ। यो कुरा तपाईँहरूले यादमा राख्नुहोला। ग्याग्नेको तहगत सिकाइ सिद्धान्त हायरार्किकल लर्निङमा पर्छ। 8वटा तहगत सिकाइ सिद्धान्त छन्, त्यसमा यो पर्छ, ठिक छ। ल क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम विकासको सुरुवात कहिलेदेखि भएको हो भन्छ। सक्षमतामा आधारित पाठ्यक्रमको सुरुवात 2069देखि होइन, आधारभूत शिक्षा पाठ्यक्रम 6-8 को चाहिँ 2078देखि, माध्यमिक त 9-10 को पाठ्यक्रम 78, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। कमेन्ट गर्नुहोला सबै साथीहरूले, कमेन्ट गर्नुहोस् त ल, कहिलेदेखि होला साथीहरू कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नुहोला है। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त ल। ओके ओके ओके, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। पक्कै पनि साथीहरू ए भन्ने साथीहरूले मिलाउनु भयो। नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम कहिलेदेखि सुरु भएको हो भन्छ। सक्षमतामा आधारित पाठ्यक्रम 6-8 को हो, विक्रम सम्वत 2069 सालदेखि हो, आधारभूत शिक्षा पाठ्यक्रम हो, त्यहाँदेखि सुरु भएको विक्रम सम्वत 2069 सालदेखि। तपाईँहरूले भनेको कुरा सही छ। अब हामी नेक्स्टतिर जान्छौँ, फटाफट जान्छौँ है त साथीहरू। ल विद्यालय शिक्षामा पाठ्यपुस्तकको विकास, उत्पादन, वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? कसको सहभागिता गराउने नीति अवलम्बन गरिन्छ? अब ल फटाफट भन्नुहोस् है। खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने, दात्री निकायबाट सहयोग प्राप्त गरी उपलब्ध गराउने, स्थानीय निकायलाई सशक्त बनाएर समयमा उपलब्ध गराउने, स्थानीय विकास मार्फत व्यवस्थापन गरिने। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त ल। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। ल ओके ओके साथीहरू, खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने भन्ने कुरा सही छ है त। ल कुन वार अवलम्बन गर्ने छ भनेको छ, यो भनेको खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता के गर्ने त भन्दा निजी क्षेत्रको सहभागिता गराउने, ठिक छ। किन भन्दा पाठ्यपुस्तकको अभाव हुन नदिन, पाठ्यपुस्तकको अभाव हुन नदिन, गुणस्तर बढाउन निजी क्षेत्रलाई पनि मुद्रण र वितरणको जिम्मेवारी दिने सरकारी नीति रहेको छ। यो कुरा तपाईँहरूले यादमा राख्नुहोला है त, ठिक छ। ल अब हामी अगाडि बढौँ। ल हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भएको व्यवस्था अनुसार स्थानीय तहको अधिकार दिएका मध्ये कुन होइन भन्छ। ल भन्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार स्थानीय तहको अधिकार कुन होइन? कक्षा 8 सम्मको स्थानीय तह पाठ्यक्रम तथा पाठ्यपुस्तकको तयारी, ऐच्छिक विषय छनौटमा विद्यालयसँग समन्वय र सहजीकरण, कक्षा 10 को परीक्षा सञ्चालन र व्यवस्थापन, स्वीकृत पाठ्यपुस्तक प्रयोगको सुनिश्चितता। ल भन्नुहोस् त कुन होइन? ल भन्नुहोस् त साथीहरू कुन होइन? सबै साथीहरूले भन्नुहोस् त ल कुन होइन? ल फटाफट भन्नु होला है त। कुन होइन भनेको छ। ल ओके छ साथीहरूले, कति नम्बरको 12 को कति हो लेख्नु होला है त। 12 को सी भन्दै हुनुहुन्छ साथीहरूले, ओके छ। नगर्ने चाहिँ भन्नुभएको छ, कुन चाहिँ भन्न खोज्नु भएको? ल ओके छ, 12 को सी भन्ने साथीहरूले मिलाउनु भएको छ है। स्थानीय तहको अधिकारमा नपर्ने कुन हो त भन्दा कक्षा 10 को परीक्षा सञ्चालन र व्यवस्थापन होइन। यो कसले हो त खासमा, यो कसको अधिकारभित्र पर्छ ल भन्नुहोस्? कक्षा 10 को परीक्षा होइन, कक्षा 8 सम्मको स्थानीय तह हो। कक्षा 10 को परीक्षा खासमा प्रदेश भने पनि अहिले सङ्घले नै गरेको छ। यो प्रदेशको अधिकारभित्र छ, यो प्रदेशको अधिकारभित्र छ, प्रदेशको अधिकारभित्र छ, अधिकारमा छ, तर हालसम्म सङ्घीय निकायबाट भएको छ है त। सङ्घीय निकायबाट हुँदै आएको छ, निकायबाट हुँदै आएको छ। तर प्रावधान चाहिँ के छ भन्दाखेरि यो प्रावधान चाहिँ प्रदेशको छ है त। कक्षा 10 को परीक्षा प्रदेशले लिने भनेको छ, तर हुँदा हुँदा के छ फेरि सङ्घबाटै भएको छ है त। क्वेसन नम्बर 13 हेर्नुहोस्, दैनिक पाठयोजनाका अङ्गहरूको उपयुक्त क्रम कुन हो भन्छ। दैनिक पाठयोजनाका अङ्गहरूको उपयुक्त क्रम कुन हो भन्छ। अब यो त सकिहाल्नुहुन्छ नि साथीहरूले, सक्नुहुन्न र भन्नुहोस् त साथीहरू। दैनिक पाठयोजनाका अङ्गहरूको उपयुक्त क्रम भन्नुहोस् ल, फटाफट कमेन्ट गर्नु होला है त। सबै साथीले कमेन्ट गर्नुहोला, लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला। जो जो साथीहरू उपस्थित हुनुभएको छ सबै साथीले लाइभलाई सेयर गर्ने है त। ल 13 नम्बरको फटाफट लेख्नुहोस् कमेन्ट। ल ओके छ, 13 को बी भन्ने साथीहरूले मिलाउनु भएको छ। हामीले के भनेका छौँ अरे, दैनिक पाठ योजना लेसन प्लानका अङ्गहरूको यो धेरै इम्पोर्टेन्ट हो, यो परीक्षाका दृष्टिकोणले टु मच इम्पोर्टेन्ट। के होला भन्नुहोस् त? विशिष्ट उद्देश्य, सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य हो। यो सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो यो है त। यो भनेको कार्यान्वयनको तत्त्व हो, यो भनेको ऐच्छिक तत्त्व हो है त। गृह कार्य भनेको त्यो के हो त? पाठ्यक्रमको के अरे त्यो भनेको पाठ्ययोजनाको ऐच्छिक तत्त्व हो भनेर भन्न सकिन्छ। ल ओके, 14 नम्बरमा जानुस्। नेपालको संविधानको कुन धारामा उपराष्ट्रपतिसँग हैन उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था गरेको छ भनेको छ। ल लेख्नुहोस् त साथीहरू, 14 को सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। ल ओके छ, बी भन्दै हुनुहुन्छ साथीहरू, 14 को बी भन्दै हुनुहुन्छ। ल भन्नुहोस् त, नेपालको संविधानको कुन धारामा उपराष्ट्रपतिसँग सम्बन्धित विषयवस्तु छ भनेको धारा 67 है त। यो कुरा जान्नु होला तपाईँले, धारा 67 छ। ल धारा 67 उपराष्ट्रपतिसँग सम्बन्धित के छ त व्यवस्था रहेको छ। ओके छ है त। यो भनेको भाग 6 मा है त, भाग 6 मा राष्ट्रपति है त र उपराष्ट्रपति। यसमा के छ भन्दाखेरि भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति। भाग सोध्यो भने भाग कतिमा हो भन्दा 6 मा राष्ट्रपति र उपराष्ट्रपति, उपराष्ट्रपतिको व्यवस्था छ। अनि राष्ट्रपति फेरि राष्ट्रपति कतिमा हो ल भन्नुहोस् त, धारा 61 मा र उपराष्ट्रपति धारा 67 मा है त। धारा 61 मा राष्ट्रपति है, राष्ट्रपति भनेर याद गर्नुहोला। र धारा 67 मा को हो हैन, धारा 67 मा उपराष्ट्रपति। ठिक छ। ल यो कुरा तपाईँले जान्नुहोला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। अब अगाडि जाउँ त। प्रधानाध्यापक छनौट गर्दा तोकिएको ढाँचामा तयार पारिएको विद्यालयको विकास प्रस्ताव र सोको प्रस्तुतिकरणको लागि कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। प्रधानाध्यापक छनौट गर्दा तोकिएको ढाँचामा तयार गरिएको है, तोकिएको ढाँचामा तयार गरिएको विद्यालय विकास प्रस्ताव र सोको प्रस्तुतिकरणका लागि कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ भन्छ। ल सबै साथीले कमेन्ट गर्नुहोस् त, कति अङ्क हो साथीहरू। ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल ठिकै छ, ल ठिकै छ, साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ हैन। 10 अङ्क र 4 अङ्क है त। क्रमश कति हो त साथीहरू? 10 अङ्क र 4 अङ्क हो है। क्रमश कति हो त भन्नुहोस् त? विकास प्रस्ताव र सोको प्रस्तुतिकरण है, प्रस्ताव र प्रस्तुतिकरण 10 र 4 अङ्क गरेर छुट्याएको छ। यो कुरा तपाईँले जान्न पर्यो, ठिक छ। अब यसमा प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन् भन्छ। प्रधानाध्यापक छनौटका आधारहरू है त, प्रधानाध्यापक छनौटका आधारहरू भनेर हामीले कतिवटा भन्छौँ? 6वटा भन्छौँ है त। अनि के हो त ल भन्नुहोस् त? योग्यता, शैक्षिक योग्यता, शैक्षिक योग्यता, शैक्षिक योग्यता हैन, र अनुभव, अनुभव है त, अनुभव, शिक्षण अनुभवको कति कति हो भन्नुहोस्? 25 25 है त, ठिक छ है। अनि यो विकास प्रस्तावको कति? 14 विकास प्रस्ताव है त, विद्यालय विकास प्रस्ताव, विकास प्रस्तावको कति हो? 14 अङ्क हो भने तालिम है त, तालिम अनि आफूले पढाउने विषयमा भएको नतिजा, नतिजा अनि क्षमता, नेतृत्व लिने क्षमता, नेतृत्व क्षमताको लागि 12 12 12 12 12 12। ल हेर्नुहोस् त साथीहरू कति भयो? 12 तिया 36 भयो, यो 36, 36 र 14 50, यो 50 गर्दा कति रहेछ? 100 अङ्क रहेछ। यसरी बाँडिएको छ, साथीहरूले जान्नु होला है त, ठिक छ। ल परह छनौटका आधारहरू कतिवटा छन् भन्यो भने कतिवटा छन् साथीहरू? 6वटा छन्। मैले तपाईँलाई एउटा सूत्र पनि भनिदिएको थिएँ क्लासमा हैन, के भन्दै थिएँ थाहा छ? 25 वर्ष योग्य अनुलाई, 25 वर्ष योग्य अनुलाई, त्यही भएर योग्य अनु भनेको योग्यता र अनुभव 25 25, 25 वर्ष योग्य अनुलाई हैन, योग्यता र अनुभव 25 25 हैन। 14 वर्ष विकासले तान छ, तान छ हैन। ए ल हेर्नुहोस्, 14 वर्ष विकासले तान छ, 14 वर्ष विकास अनि तालिम नतिजा हैन अनि क्षमता, तान छको 12 12, तान छको 12 12, ठिक छ। ल अथवा 12 वर्षले तान्छ, 14 वर्षले प्रस्ताव गर्यो भनेर याद गरे पनि हुन्छ है त। ल यसरी तपाईँले याद गर्ने। विद्यार्थीमा भएको सैद्धान्तिक ज्ञान व्यवहारमा लागू गरे नगरेको परीक्षण गर्ने सान्दर्भिक र प्रभावकारी परीक्षा कुन हो भन्यो? सैद्धान्तिक ज्ञान है त। विद्यार्थीमा भएको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा लागू गरे नगरेको परीक्षण गर्न हैन प्रभावकारी हुने परीक्षा कुन हो? मौखिक, विषयगत, वस्तुगत, माथिका सबै। कमेन्ट गर्नु होला ल, फटाफट कमेन्ट गर्नुहोस् त। ओके, 16 को ए भन्नुभएको छ सबै साथीहरूले। ल विद्यार्थीहरूमा भएको सैद्धान्तिक ज्ञान र व्यवहारमा लागू गरे नगरेको परीक्षण गर्नका लागि मौखिक परीक्षाद्वारा सकिन्छ है त। ठिक छ, मौखिक परीक्षा भन्ने साथीहरूले मिलाउनु भएको छ। ओके, ल ठिक छ। ल किनकि सैद्धान्तिक ज्ञानलाई प्रयोगात्मक रूपमा बुझ्नका लागि प्रयोगात्मक परीक्षा सबैभन्दा उत्तम हो। तर यो दिएका विकल्पमा प्रयोगात्मक त छैन, यहाँ छ र प्रयोगात्मक छैन नि। त्यो भएर के हो त भन्दा प्रयोगात्मक पछि के हुन्छ? मौखिक हुन्छ है। मौखिक ओरल इक्जामले विद्यार्थीले तत्काल बुझेको नबुझेको त्यसको अभिव्यक्ति क्षमता जाँच गर्न नाप्नका लागि के हुन्छ? सान्दर्भिक हुन्छ भनेर भन्नुहोला। 17 नम्बर हेर्नुहोस्, विद्यालयमा हुन सक्ने विभिन्न किसिमका द्वन्द्वको सकारात्मक प्रभावमा कुन पर्दैन? गतिशीलता र जीवनता हैन, गुम्सिएका समस्याको उजागर र समाधान, नेतृत्वशील विकास र निर्णयको क्षमता, वैचारिक मिलन र विचारगत एकता। कमेन्ट गर्नु सबै साथीहरूले। ल फटाफट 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 17 को के हुन्छ कमेन्ट गर्नुहोस् साथीहरू। ल ओके, डी भन्नुभएको छ, वैचारिक मिलन र विचारगत एकता भन्नुभएको छ। तपाईँहरूले भनेको कुरा सही छ, डी नम्बर नै हो है त। शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम गर्नको लागि गर्नुपर्ने कार्यमा तलका मध्ये कुन पर्दैन अरे? सुमधुर सम्बन्ध कायम गर्न शिक्षक र विद्यार्थी, विद्यार्थी र विद्यार्थी बीचको सम्बन्ध कायम गर्न के काम गर्न पर्दैन भनेको छ? बाल क्लबको गठन तथा परिचालन गर्ने, एक अर्काप्रति भेदभावपूर्ण व्यवहार नगर्ने, अभिभावक र आचार संहिता निर्माण र कार्यान्वयन गर्ने, अनावश्यक हैन आश्वासन दिने कार्य नगर्ने। ल भन्नुहोस् त। ल ओके छ, यहाँ शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थी बीच भनेको छ, शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थी बीच भनेको छ, त्यो भएर यहाँ अभिभावकको कुरै भएन हैन। शिक्षक विद्यार्थी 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 बीच समुदाय चाहिँ सुमधुर सम्बन्ध कायम गर्न भनेको छ, त्यो भएर अभिभावकको आचार संहिता निर्माण गरी कार्यान्वयन गर्ने, यहाँ अभिभावकको रोलै छैन, अभिभावकको रोलै छैन, त्यो भएर अभिभावकको आचार संहिता निर्माण गरी कार्यान्वयन गर्ने भन्ने मिल्दैन है त। अब अगाडि जाउँ। ल हेर्नुहोस् नेक्स्ट, शिक्षकको पेसागत विकाससँग सम्बन्धित दिएका भनाइहरू अध्ययन गर्नुहोस्। हाल शिक्षकको पेसागत विकासका विधि 10वटा छन्। सिकाइ सञ्जाल बनाउने प्रमुख जिम्मेवारी स्थानीय तहको हो। सेवा प्रवेश तालिमको कुल अवधि 1 महिना हुन्छ, 30 दिन हुन्छ भनेको छ। सबै ठिक, ए बेठिक, सी बेठिक, सबै बेठिक। कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। ल ओके छ, यसमा सबै ठिक भन्नुभएको छ साथीहरूले। पक्कै पनि हेर्नुहोस् त, शिक्षकको पेसागत विकास प्रारूप 2080 आएको छ। शिक्षक पेसागत विकास प्रारूप 2080 6 महिना 12 गते प्रमाणीकरण भएको हो साथीहरू।
यसका विधिहरू 10वटा छन्। हामीले के भनेका छौँ? सेएससी, सेएसी, छो पाँच सो, छो पाँच सो, काशी ससो भनेर हामी याद गरेका छौँ है त। सेवा प्रवेश तालिम, एक महिने प्रमाणीकरण तालिम, शिक्षक मेन्टरिङ, छोटो अवधिको तालिम, पाठ अध्ययन, स्व अध्ययन, कार्यमूलक अनुसन्धान होइन। अब यसरी हामीले कतिवटा भनेका छौँ भन्दा 10वटा विधि भनेका छौँ। यो ठिक छ। सिकाइ सञ्जाल बनाउने जिम्मेवारी स्थानीय तहको पक्कै पनि होइन। त्यो शिक्षक मेन्टरिङमा भनेको छ, शिक्षक सक्षमता सम्बन्धी यसको चाहिँ जुन जिम्मेवारी छ, सिकाइ सञ्जाल बनाउने जिम्मेवारी स्थानीय तहलाई दिएको छ, ठिक छ। सेवा प्रवेश तालिमको कुल अवधि 1 महिना हुन्छ, यो पनि ठिक छ, यो पनि ठिक छ। अब ए भनेको सबैको ठिक है त। अब हामी अगाडि जान्छौँ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 80 अनुसार मेन्टरले नवप्रवेशी शिक्षकलाई 12 हप्ताको अवधिमा कम्तीमा 35 घन्टाको सक्रिय सहभागिता गर्दा कुन क्रियाकलापलाई बढी समय अवधि दिनुपर्छ? अभिमुखीकरण, कक्षा अवलोकन, पृष्ठपोषण, मूल्याङ्कन अघि र पछि कक्षा कोठा सम्बन्धी मुख्य सक्षमताको बारेमा छलफल, अनुभव र आदान प्रदान, नवप्रवेशी शिक्षकको सिकाइ सञ्जाल निर्माण तथा बैठक र सञ्जाल। कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीहरूले है त, सबै साथीहरूले कमेन्ट गर्नु होला है साथीहरू। हेर्नुहोस् त, यो गहिराइमा आछ क्वेसन, त्यो भएर साथीले ध्यान दिने है त। ल ओके, यसमा के छ भन्दा कक्षा अवलोकन र पृष्ठपोषणलाई है त बढी समयावधि दिने भनेको कक्षा अवलोकन अनि पृष्ठपोषणलाई बढी समय दिने कुरा यसमा उल्लेख गरेको छ, ठिक छ है। किन भन्दा मेन्टरिङको मुख्य उद्देश्य भनेको के हो त भन्दा नयाँ शिक्षकले कक्षा कोठाको शिक्षण कसरी गरेको छ त्यसको शैली सुधार्ने हो। त्यही भएर मेन्टरले नयाँ शिक्षकले पढाएको हेर्नका लागि त अवलोकन गर्न पर्यो होइन, त्यसपछि सुझाव दिन पर्यो होइन, कक्षा अवलोकन गर्न पर्यो नि त नयाँ शिक्षकले कसरी पढाएको छ भनेर। अनि के गर्न पर्यो त्यसपछि तपाईँको यस्तो यस्तो भयो, यसमा कमी कमजोरी भयो भनेर सुझाव पनि दिँदै गर्न पर्यो। त्यही भएर के हो त यो सुझाव दिने भनेको के हो त फेरि पृष्ठपोषण दिने हो, यो हुन्छ है त सबभन्दा बढी। सूर्यबाट आएको अल्ट्राभायोलेन्ट रे रोक्ने ओजन तह वायुमण्डलमा कहाँ रहेको हुन्छ? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है साथीहरू। निम्न मण्डल, समताप मण्डल, मध्य मण्डल, तापीय मण्डल। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोला है साथीहरू, फटाफट कमेन्ट गर्नुहोला। सबै साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला, लाइभलाई सेयर पनि गर्नुहोला। अब धमाधम क्लासहरू भइरहेछ साथीहरू, निमाविको कमान्डो चलेको छ होइन, त्यो भएर यो नम्बरमा सम्पर्क गर्नुहोला। यहाँ स्क्रिनमा छ नि नम्बर, हेर्नुहोस् त, स्क्रिनमा देख्नु भएको छ नि नम्बर, हो यो नम्बरमा वाट्सएप गरिहाल्ने है। ल ओके छ। 21 नम्बरको साथीहरूले के भन्नुभयो? समताप मण्डल भन्नुभएको छ, बी नम्बरको ठिक छ। जो साथीले समताप मण्डल भन्नुभयो ठिक छ, किन भन्दा वायुमण्डलको दोस्रो तह भनेको समताप मण्डल हो है त। यस तहको माथिल्लो भागमा ओजन ग्यासको चाहिँ बाक्लो तह हुन्छ, त्यसले हानिकारक चाहिँ विकिरण हुन्छन् त्यसलाई पृथ्वीमा आउन दिँदैन र विभिन्न किसिमका क्यान्सर जस्ता रोगबाट के गर्छ त भन्दा यसले जोगाउँछ। ओके, 22 नम्बरमा विश्वको सबभन्दा ठुलो मरुभूमि कुन महादेशमा पर्छ ल भन्नुहोस्? एसिया, उत्तर अमेरिका, युरोप, अफ्रिका। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्ने है त, सबै साथीहरूले कमेन्ट गर्नुहोला है। ओके, यो त मिलाउनुहुन्छ साथीहरूले, अफ्रिका भन्नुभएको छ होइन। ल ओके छ, अफ्रिका होइन, अफ्रिकाको सहारा डेजर्ट थाहा छ नि साथीहरूलाई होइन। सहारा मरुभूमि विश्वकै सबभन्दा ठुलो र तातो मरुभूमि हो। यसले करिब 94 लाख वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भन्छौँ हामीले सहारा डेजर्ट है त, सहारा डेजर्ट है। ल तपाईँलाई थाहा छ है त, सबैभन्दा तातो र के त भन्दाखेरि ठुलो मरुभूमि हो। प्रत्येक दिन पृथ्वी सूर्यको सामान्य भएर आफ्नो अक्षमा, हेर्नुहोस् त, प्रत्येक दिन पृथ्वी सूर्यको सामुन्ने भएर आफ्नो अक्षमा पश्चिमबाट पूर्वतिर घुमिरहेको हुन्छ। पृथ्वीको यो घुम्ने गतिलाई डट डट भनिन्छ। के भनिन्छ? परिक्रमण, परिभ्रमण होइन, पृथ्वीको दैनिकी परिगति। ल भन्नुहोस् त साथीहरू, के भनिन्छ होला, के भनिन्छ होला, ल लेख्नुहोस् त, के भनिन्छ होला, लेख्नुहोस् फटाफट।
ओके छ साथीहरू, जो जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई सेयर गरिहाल्नुहोस् है, ठिक छ। ल ओके छ, बी भन्ने साथीहरूले मिलाउनु भएको छ, परिभ्रमण हो यो परिभ्रमण नै हो है साथीहरू, हेर्नुहोस् परिभ्रमण हो। बी भन्ने साथीले मिलाउनु भयो। जब ठिक छ पृथ्वीले आफ्नो अक्षमा एक फन्को मगाउन हैन, जुन एक फन्को लगाउनका लागि 24 घन्टा लगाउँछ, जसले गर्दा के हुन्छ त त्यहाँ दिन र रात के हुने गर्छ, बराबर पनि हुने गर्छ है। रेड प्लानेटको उपनामले सौर्यमण्डलको कुन ग्रहलाई चिनिन्छ? शुक्र अनि चाहिँ बुध, मङ्गल, पृथ्वी। कमेन्ट गर्नुहोला। रेड प्लानेट कमेन्ट गर्नुहोस् त साथीहरू, रातो ग्रह भनेर कसलाई चिनिन्छ? Red planet. ल ओके छ, राम भनेर हामीले याद गरेको तपाईँलाई थाहा छ नि हैन, रातो ग्रह भनेको मङ्गल ग्रह है त। राम रातो ग्रह, मङ्गल ग्रह, रातो ग्रह मङ्गल ग्रह भनेको याद छ नि। मङ्गल ग्रहलाई रातो ग्रह किन भनिन्छ भने मङ्गल ग्रहले हैन जुन त्यो माटोमा रहेको फलामको खनिज हैन त्यसको अक्साइड हुन्छ र त्यो खियाले माटो र वातावरणलाई रातो देखाउँछ, ठिक छ। त्यो कारणले गर्दा यसलाई के भनिन्छ भन्दाखेरि यसलाई रातो ग्रह भन्ने गरिन्छ। ल क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा, ताप्लेजुङ, सिन्धुपाल्चोक, नवलपरासी। कमेन्ट गर्नुहोस्। ओके साथीहरूले मिलाउनु भएको छ। ल क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो है त, ल भन्नुहोस् त के हो साथीहरू? डोल्पा नै हो। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो जिल्ला कुन हो भन्दाखेरि डोल्पा हो। डोल्पाको क्षेत्रफल कति छ भन्नुहोस् त? 7889 वर्ग किलोमिटर छ है त, 7889 है। डोल्पाको क्षेत्रफल 7889 छ भने सबैभन्दा सानो जिल्ला क्षेत्रफलमा सानो है त, सानो कुन हो भन्नुहोस् त साथी हो? सानो कुन हो? भक्तपुर हो, जसको क्षेत्रफल 119 किलोमिटर छ, वर्ग किलोमिटर है, वर्ग किलोमिटर छ। यो कुरा तपाईँलाई याद रहोस्। ठुलो भनेको डोल्पा, सानो भनेको कुन हो त? भक्तपुर हो, 119 वर्ग किलोमिटर छ, परीक्षामा सोधिरहेछ। अर्को हेर्नुहोला, 29 वर्षको उमेरमा भगवान गौतम बुद्ध घर छोडेर भिक्षु बने, यो घटनालाई के भनिन्छ? हैन, महाभिनिष्क्रमण, धर्मचक्र परिवर्तन, भिक्षु महास्थान, महापरिनिर्वाण। ल भन्नुहोस्, महापरिनिर्वाण है त के भनिन्छ होला भन्नुहोस् त? हो, डी भन्नुभएको छ साथीहरूले। ओके, ए भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ओके, यसलाई के भनिन्छ? महाभिनिष्क्रमण भनिन्छ है त। ए नम्बर भन्ने साथीले मिलाउनु भयो है। नेपालको पहिलो संविधान कुन हो? नेपालको संविधान 2004, नेपाल सरकारको वैधानिक कानुन 2004, नेपाल अधिराज्यको संविधान 2004, नेपालको अन्तरिम संविधान 2004। कमेन्ट गर्नुहोस्। ल ओके छ साथीहरू, धेरै साथीहरूले मिलाउनु भएको छ। नेपाल सरकारको वैधानिक कानुन 2004 है त। नेपाल सरकारको वैधानिक कानुन, नेपाल सरकारको वैधानिक कानुन 2004 तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले घोषणा गरे, तर यो पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको थिएन है त। पद्म शमशेरले घोषणा गरेका थिए राणा प्रधानमन्त्री। नेपालमा सबैभन्दा बढी पर्यटक कुन उद्देश्यका लागि आउँछन्? धार्मिक तीर्थघाटन हैन, अनि पर्वतारोहण, त्यसपछि मनोरञ्जन, त्यसपछि सभागोष्ठी। कमेन्ट गर्नुहोला साथीहरू। सबैभन्दा बढी आउने भनेको के को लागि हो भन्नुहोस् त? के को लागि आउँछन् पर्यटकहरू? मनोरञ्जनका लागि, ठिक छ है। जुन पर्यटनको जानकारी तथ्याङ्क अनुसार नेपाल आउने पर्यटक मध्ये हैन करिब 65% भन्दा बढी हैन छुट्टी मनाउन र मनोरञ्जनका लागि आउँछन् भनेर भन्नुहोला। मनोरञ्जनका लागि नेपालमा पर्यटन सबभन्दा बढी आउँछन्। दिएका मध्ये कुन कथन मानदेवसँग सम्बन्धित छैन? सर्वप्रथम शिलालेखको स्थापना, पहिलो मुद्रा प्रचलन, गोकर्णमा मानव बस्ती, अनि त्यसपछि गुप्त सम्वत सुरु। कमेन्ट गर्नुहोस् 29 को।
सबै साथीले कमेन्ट गर्नुहोस् त। ल ओके छ, गुप्त सम्वत सुरु है त। हो, यो सम्बन्धित छैन। कुन चाहिँ सम्बन्धित छैन भन्यो भने गुप्त सङ्गत सुरु है त। गुप्त सम्वत सुरु यो के छैन, सम्बन्धित छैन। किन भन्दा यो गुप्त सम्वत कसले चलायो भन्छ, यो कसले हो भन्नुहोस् त, यो कसले हो ल भन्नुहोस्। गुप्त सम्वत चलाएको कसले हो? अंशु वर्माले हो, ठिक छ है त। बलम्बुमा मानव बस्ती राखेका हुन् अंशु वर्मा, यो अंशु वर्मासँग सम्बन्धित छ, यो अंशु वर्मासँग सम्बन्धित छ। अब अगाडि जानु होला, 30 नम्बर हेर्नु होला साथीहरू। ब्याक्टेरिया, फन्जाई वातावरणीय पारिस्थितिक पद्धतिमा रहेका कस्ता जैविक तत्त्व हुन्? उत्पादक, उपभोक्ता, विच्छेदक, कुनै पनि होइन। कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुहोस् त साथीहरू। ल विच्छेदक भन्नुभएको छ, सी नम्बर भन्ने साथीहरूले मिलाउनु भयो है त। सी नम्बर भन्ने साथीहरूले मिलाउनु भयो, विच्छेदक नै हो है, ठिक छ। किन भन्दा यिनले मृत बिरुवा र जनावरको जुन अवशेष हुन्छ नि त्यसलाई गलाएर सरल र पोषक तत्त्वमा होइन के गर्छन्, परिणत गर्छन्। त्यो भएर यिनलाई के भनिन्छ? डिकम्पोजर्स अथवा विच्छेदक भनेर भनिन्छ। याद गर्नुहोला है त। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित वन्यजन्तुमा पर्दैन? चरीबाघ, जङ्गली हात्ती, कस्तुरी मृग, नीलगाई। कमेन्ट गर्नुहोला साथीहरू। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त ल। ढिला जोइन भएका साथीहरू लाइभलाई सेयर गरिस्यो त ल। ल डी भन्नुभएको छ, नीलगाई भन्ने साथीहरूले मिलाउनु भएको छ, नीलगाई भन्ने साथीहरूले मिलाउनु भएको छ। यसको आन्सर डी नै हो। तपाईँहरूले सही आन्सर भन्नुभयो है, नीलगाई नै हो है त। जो साथीले डी भन्नुभयो तपाईँले मिलाउनु भयो, ठिक छ। डी भन्ने साथीले मिलाउनु भयो होइन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार 27 प्रजातिका के छन् त भन्दा स्तनधारी जनावर संरक्षित छन्। त्यसमा नीलगाई संरक्षित प्रजातिको सूचीमा के छैन, उल्लेख गरिएको छैन। ल युएनओमा हालसम्म कतिजना महासचिव भइसकेका छन्? 8 जना, 9 जना, 10 जना, 11 जना। कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोस् त साथीहरू। ल ओके, ल 32 को चाहिँ कति 9 बी भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले, ठिकै छ। ल 9 जना, 9 जना है त साथीहरू, 9 जना हुन्। अन्तिम को हो भन्यो भने हालको को हो? एन्टोनियो गुटेरेस है त, 9 जना। अहिलेको को हो भन्यो भने हालको को हो त महासचिव भन्दा एन्टोनियो गुटेरेस है त, एन्टोनियो गुटेरेस है त। कहाँका हुन् नि? पोर्चुगलका। कहाँका हुन् त भन्दा पोर्चुगलका हुन् एन्टोनियो गुटेरेस। उनी 9 महासचिव हुन्। उनी 2017देखि हालसम्म कार्यरत छन् होइन। उनी दोस्रो कार्यकालमा अहिले कार्यरत छन् है त। उनको दोस्रो कार्यकाल हो यो लगातार है। सार्कको एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? सार्कमा एक दिन मात्रै सञ्चालन भएको थियो एउटा शिखर सम्मेलन, त्यो कुन हो भन्नुहोस् त। ल भन्नुहोस्, पाँचौँ हो कि छैटौँ हो कि सातौँ हो कि आठौँ हो, के अरे दसौँ हो? कमेन्ट गर्नु होला। सबै साथीहरूले कमेन्ट गर्नुहोस्, लाइभलाई सेयर पनि गर्दै जानुहोस् है। इम्पोर्टेन्ट क्वेसनहरू छन् साथीहरू। ल छैटौँ भन्ने साथीहरूले मिलाउनु भएको छ, छैटौँ भन्ने साथीहरूले मिलाउनु भएको छ साथीहरू। एक दिन मात्रै सञ्चालन भएको छैटौँ हो। जो जो साथीहरूले छैटौँ भन्नुभयो तपाईँले मिलाउनु भयो। 1991मा श्रीलङ्काको कोलम्बियामा भएको थियो है त। यो कहिले हो त भन्दा 1991मा श्रीलङ्का है त, श्रीलङ्काको कोलम्बियामा, कोलम्बियो, ल श्रीलङ्काको कोलम्बियामा भएको थियो छैटौँ, जुन प्राविधिक कारणले गर्दा होइन निर्धारित समयभन्दा ढिलो सुरु भएर होइन एकै दिनमा के भएको थियो, सम्पन्न भएको थियो भन्न सकिन्छ। ल ओके छ। नेपाल एसियाको कतिौँ ठुलो देश हो? 24, 25, 26, 27। कमेन्ट गर्नुहोला।
नेपाल एसियाको कतिौँ ठुलो देश हो? साथीहरूले कमेन्ट गर्नुहोस् त ल, सबै साथीहरूले है, सबै साथीहरूले कतिौँ ठुलो देश हो? ल 26औँ भन्नुभएको छ साथीहरूले, मिलाउनु भएको छ। नेपाल एसियाको 26औँ नै हो है साथीहरू। नेपाल एसियाको कतिौँ ठुलो देश हो भन्यो भने 26औँ देश हो। तपाईँहरूले यो कुरा जान्न पर्छ। विश्वको भन्यो भने 93औँ फेरि, तर विश्वको कतिौँ भन्यो भने फेरि 93 भन्ने होला है। एसियाको 26औँ, विश्वको 93औँ, ठिक छ, ओके। ल अनि नेपाल सार्कको कतिौँ हो त? ल भन्नुहोस् त, सार्कको कतिौँ हो? सार्कको फेरि 5औँ। सार्कको कतिौँ भन्यो भने 5औँ हो, ठुलो देश हो। र नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो भन्यो भने फेरि 21। भूपरिवेष्टित है त, भूपरिवेष्टित यो इक्जाममा सोधिरहने हो। भूपरिवेष्टित राष्ट्र भनेको 21औँ हो, यो कुरा यादमा राख्नु होला है त। नेपाल विश्वको 21औँ भूपरिवेष्टित राष्ट्र हो। ल अगाडि बढौँ, 34 नम्बर, 35 नम्बर। सन् 2025 को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? साम्बाला, पूर्णबहादुरको सारङ्गी, बोक्सीको घर, महापुरुष। कमेन्ट गर्नुहोस् सबै साथीहरूले, कमेन्ट गर्नुहोस् है। ल ओके, साम्बाला भन्नुभएको छ साथीहरूले, ए भन्नुभएको छ, ठिक छ, तपाईँले भनेको ठिक छ। यो 2025 का लागि थियो साथीहरू। निर्देशक मिन है त, निर्देशक मिन मामको चलचित्र साम्बालालाई ओस्कारको सर्वोत्कृष्ट है त अन्तर्राष्ट्रिय चलचित्र विधाका लागि नेपालबाट के गरिएको थियो? सिफारिस गरिएको थियो 25मा है। परेवाको शान्ति भए सेतो झन्डाको के हो? लेख्नुहोस्, मित्रता, विजय, आत्मसमर्पण, लडाइँ। सेतो झन्डाको के हो ल भन्नुहोस् त साथीहरू। ल परेवाको शान्ति भए जस्तै सेतो झन्डाको के हो? आत्मसमर्पण हो है त, आत्मसमर्पण हो, ठिक छ। किन भन्दा अन्तर्राष्ट्रिय मान्यता अनुसार सेतो झन्डालाई युद्धको समयमा वार्ताको प्रस्ताव वा हार स्वीकार गरेर आत्मसमर्पण गरेको सङ्केतका रूपमा यसलाई के गरिन्छ? प्रयोग गरिन्छ, जान्नु होला है त। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। गाई, गधा, मृग, गैँडा, के मिल्दैन होला लेख्नुहोस् त साथीहरू। के मिल्दैन होला? ओके हेर्नुहोस् त, सबै ग गबाट आएको छ, यो मृग मिल्दैन है त, मृग मिलेन किन भन्दा सबै ग ग गबाट आएको छ, मबाट आयो यो मृग, मृग मबाट आयो, मिलेन, ठिक छ। यदि हेडको मान 18 हुन्छ भने टेलको मान के होला? ल भन्नु, एचइएडी हेडको मान 18 हुन्छ अरे। यो HEAD head, head H भनेको 8 हो, यो भनेको 5 हो, 1 हो, 4 हो। ल भन्नुहोस् त, 8 र 5 13, 14, 18, जोड्दा 18 भयो, सबै प्लस गरेर रहेछ। त्यसो भए TAIL tail, T for 20 plus A भनेको 1, आई भनेको I know, 12मा पर्दा तपाईँको लभ पर्यो, के हुन्छ भन्नुहोस्? 30 र 12 42, 6 42 6, 1 नम्बर है त। अब अगाडि जानुहोस्, 39मा हेर्नुहोस्। अस्मिता आफ्नो घरबाट पूर्व 8 किलोमिटर हिँड्छिन्, दायाँ मोडिएर 3 किलोमिटर हिँडेपछि पुनः दायाँ मोडिन् है। अस्मिता आफ्नो घरबाट पूर्वतर्फ हिँडिन्, दायाँ मोडिन्, 8 किलोमिटर हिँड्छिन् अरे। हेर्नुहोस् त, आफ्नो घरबाट 8 पूर्वतिर जान्छन्, यता जान्छन् है, 8 किलोमिटर हिँडिन् अरे, यहाँ 8 किलोमिटर हिँडिन् अरे है त, पूर्वतर्फ 8 किलोमिटर हिँडिन्, दायाँ मोडिएर 3 किलोमिटर हिँडिन्, दायाँ भनेको घडीको क्लकवाइज हुन्छ, 3 किलोमिटर हिँडिन्। त्यसपछि है त पुनः दायाँ मोडिएर 8 किलोमिटर हिँडिन्, घडीको दिशा त यतै हो, फेरि यहाँ आइन् 8 किलोमिटर हिँडिन्। त्यसो भए उनी आफ्नो घरबाट कति टाढा र कुन दिशामा छन् भनेको छ। उनी आफ्नो घर यहाँ थियो, यहाँबाट कति टाढा, यो 3 भएपछि यो पनि 3, कुन दिशामा भन्नुहोस् त? दक्षिण दिशामा, ठिक छ, 3 किलोमिटर दक्षिण, सी भन्ने साथीहरूले मिलाउनु भयो है। ओके, अब अर्कोमा जानुहोस्। What is the main purpose of router in the network? नेटवर्कमा राउटरको मेन उद्देश्य के हो?
Amplify the signals, transmit the data, connect the different networks अनि स्टोर the data. Comment गर्नु होला साथीहरूलाई। ल okay, to connect the different networks भन्नुभएको छ, ओके छ। सी भन्ने साथीहरूले मिलाउनु भएको छ। 42मा which of the following is the functions of the computer motherboard भनेको छ। कम्प्युटर मदरबोर्डको फङ्सन के हो? स्टोर डेटा हो कि म्यानेज the network connections हो कि हाउस the के अरे प्रोसेसर हो कि प्रोभाइड the power हो? कमेन्ट गर्नुहोस् न साथीहरू, कुन हो? सबै साथीहरूले है त। ल house the processor, house the processor है त। यसको के हो त मेन पर्पोज भनेको, मुख्य कार्य भनेको मदरबोर्ड कम्प्युटरको मुख्य सर्किट बोर्ड हो। त्यसले के गर्छ भन्दाखेरि प्रोसेसर सिपियुलाई मेमोरी र अन्य हार्डवेयरमा एक आपसमा क्यार्छ भन्दा जोडेर कनेक्सन गराउने काम गर्छ। त्यसो भएर यसलाई प्रोसेसर राख्नको लागि हैन सकेट प्रदान गर्छ है। What is the full form of USB? Universal system bus, universal serial bus, unified serial bus, unified system bus. Comment गर्नु होला। ल ओके छ, युनिभर्सल सिरियस बस है त। ल ओके छ, ओके छ साथीहरू, युनिभर्सल सिरियस के अरे serial bus, universal B number भन्नुभएको छ साथीहरूले, ओके छ। किन भन्दा यो कम्प्युटरको के हो त साथीहरू, अन्य उपकरण जस्तै माउस, किबोर्ड, पेनड्राइभका बिचमा डाटा सञ्चार र पावर सप्लाईका लागि प्रयोग गरिने सबैभन्दा साझा इन्टरफेस हो। त्यो भएर यसलाई हामीले के भनिन्छ भन्दाखेरि युनिभर्सल, साझा भएको भएर युनिभर्सल सिरियल बस भन्ने गरिन्छ। ल बी नम्बर आन्सर है त। 44मा हेर्नुहोस्, which of the following is the type of software use for the managing the databases भनेको छ। डाटाबेस म्यानेज गर्न कुन टाइप अफ सफ्टवेयर प्रयोग गरिन्छ? Excel, MySQL, MS Word, Photoshop. Comment गर्नु होला। ल ओके, MySQL भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ, ओके छ, बी भन्ने साथीहरूले मिलाउनु भयो। यो के हो भने नि साथीहरू, MySQL भनेको एउटा हैन रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम हो। त्यसलाई हामीले RDBMS पनि भन्ने गर्छौँ, ठिक छ। र यसले अन्य विकल्पहरू जुन एक्सल, स्प्रेडसिट हैन त्यो हो। र MS word के हो त भन्दा डकुमेन्ट हो क्या, डकुमेन्ट राइटिङ हो, त्यो डकुमेन्ट लेख्छौँ हामीले। फोटोसप के हो त भन्दा फोटो सम्पादन गर्ने हो हैन, फोटो एडिटिङ गर्ने हो। त्यो कारणले गर्दा यसमा आन्सर के भयो त भन्दा MySQL भयो। Which of these refers to the most common type of memory in a computer? ROM, ROM, cache, त्यसै गरी RAM, RAM, त्यसै गरी फ्ल्यास मेमोरी। ल भन्नुहोस् त। ल ओके छ साथीहरू, रेम भन्ने साथीहरूले मिलाउनु भएको छ, रेम भन्ने साथीहरूले मिलाउनु भएको छ। C number random access memory, random access memory हो। यसलाई कम्प्युटरको प्राइमेरी मेमोरी अथवा मेन मेमोरी पनि भन्ने गरिन्छ, जसले कम्प्युटर हैन चलिरहेको बेला आवश्यक डेटाहरू अस्थायी रूपमा के गर्छ, त्यसले स्टोरेज गर्छ। त्यो भएर यसलाई ऱ्यान्डम एक्सेस मेमोरी भन्ने गरिन्छ है त। त्यो भएर which of the refers to the most common types of memory, यसले चलिरहेका बेला पनि मेमोरी गर्ने भएर यो रेम हो, ऱ्यान्डम एक्सेस मेमोरी। नेपालको संविधान बमोजिम माध्यमिक तहसम्मको निशुल्क शिक्षा पाउने हक तलका मध्ये कसलाई हुनेछ? नेपालको संविधानमा ल भन्नु त कसलाई हुनेछ? दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकलाई, शिक्षाको क्षेत्रमा पछाडि परेका समुदायलाई, प्रत्येक नागरिकलाई, आर्थिक सामाजिक हिसाबले पछाडि परेका समुदायलाई। कुनै पनि छैन। नेपालको संविधानमा धारा 31मा शिक्षा सम्बन्धी हक छ, शिक्षा सम्बन्धी हक छ। त्यो भएर माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक कसलाई छ भन्नुहोस् त भन्दा प्रत्येक नागरिकलाई छ। सी नम्बरको मिलेको छ, अरू मिलेन है त। ठिक छ, प्रत्येक नागरिकलाई छ है त। धारा 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। शिक्षा ऐन 28 संशोधित अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुन्न? शुल्कबाट उठ्ने, स्वैच्छिक करबाट उठ्ने, चन्दा दानबाट उठ्ने, हैन गाउँ वा नगरपालिकाबाट प्राप्त हुने अनुदान। लेख्नुहोस् त कुन हुँदैन साथीहरू? ल हो, स्वैच्छिक करबाट उठेको रकम हुन्न है त। B number is the correct answer.
विद्यालयमा आउने, अध्यापन गर्ने, जाने समय पालना नगर्ने प्रधानाध्यापकलाई नसिहत दिने अधिकार कसको हो? ल भन्नुहोस्, शिक्षा नियमावलीमा रहेको छ। कसले हो विद्यालयमा अध्यापन गर्ने, आउने, जाने समय पालना गरेन भने प्रधानाध्यापकले नसिहत कसले दिन्छ भन्नुहोस् त? हो, नसिहत शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले है। C number is the correct answer. शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले है त। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोगको नियमले गरेको छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, कति वर्ष हो? प्रत्येक 10 वर्ष, प्रत्येक 15 वर्ष, प्रत्येक 7 वर्ष? ल कमेन्ट गर्नु होला है त। कति वर्षमा हो? ल भन्नुहोस्, ल भन्नुहोस्, प्रत्येक कति कति वर्षमा हो? ल भन्नुहोस् त। ल प्रत्येक 10 वर्षमा है त साथीहरू। अब समावेशी अनुसार त तपाईँलाई थाहा छँदैछ, समावेशी अनुसार महिलामा 33% तपाईँलाई थाहा छँदैछ है। त्यो 33% मध्ये पनि 3% दलितलाई, 2% मुस्लिम महिलालाई, आदिवासी जनजातिलाई 27%, तराई मधेसमा बसोबास गर्नेहरूलाई मधेसीलाई कति ल भन्नुहोस् त होइन, पिछडा वर्ग अल्पसङ्ख्यक मुसलमानलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रलाई 4% छुट्याइएको छ। यो कुरा तपाईँले जान्नु भएको छ, पक्कै पनि बुझ्नु भएको छ। ल आजको लागि अन्तिम क्वेसन हेरौँ 50 नम्बरमा। विद्यालयको आय व्ययको लेखा अनुशासन कायम अनुगमन गर्ने नियमन गर्ने कार्य हाल कसको व्यवस्था रहेको छ? हाल कसको छ? ल भन्नुहोस् त, अहिले कसको छ त्यो व्यवस्था? ल भन्नुहोस्, कसले गर्छ अहिले? ल भन्नुहोस्। हो ठिक छ, अहिले कसले गर्छ भन्नुहोस् त? गाउँपालिका र नगरपालिकाले गर्छ है त साथीहरू। कुरा बुझ्नुभयो? अहिले गाउँपालिका र नगरपालिकाले गर्छ। जब जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो, त्यसपछि शिक्षा सम्बन्धी होइन, शिक्षा सम्बन्धी 11 को 2 को जमा शिक्षा सम्बन्धी 23वटा अधिकार दियो, 23वटा अधिकार शिक्षा सम्बन्धी व्यवस्था गरियो। त्यसमा के छ त भन्दा आधारभूत र माध्यमिक तहको जिम्मेवारी कसलाई छ? स्थानीय तहलाई छ होइन। त्यसले गर्दाखेरि के गर्ने भयो त साथीहरू, यो जिम्मेवारी अहिले गाउँपालिका, नगरपालिका अथवा स्थानीय तहलाई छ भनेर भन्न सक्नुहुन्छ है त। ल ओके साथीहरू, सबै साथीहरूलाई कस्तो लाग्यो लेख्नु होला। साथीहरूलाई फ्रुटफुल भयो कि भएन, फाइदा भयो कि भएन साथीहरूले लेख्नु होला। र गुरु मन्त्रमा जोडिएर तपाईँहरूले कक्षा लिन चाहनुहुन्छ भने कक्षा सञ्चालन भइरहेछन्, तपाईँहरूले यहाँ हेर्नुहोस्, यो नम्बरमा सम्पर्क गर्नुहोला है त होइन। ट्रिक बेसमा तपाईँले क्लास लिन चाहनुहुन्छ भने साथीहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला है त। यति भने मैले, यो नम्बरमा सम्पर्क गर्ने है, यो नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँले गुरु मन्त्रको पेजलाई, एपलाई डाउनलोड गर्ने, त्यहाँबाट परीक्षा दिने निःशुल्क रूपमा फिडब्याकमा जोडिने काम पनि गर्नुहोला है त। ठिक छ साथी हो, ओके छ। ल सबै साथीहरूलाई यति भन्दै सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि मैले धेरै धेरै धन्यवाद दिएँ। फेरि अहिले साँझ परीक्षा दिने, भोलि रिजल्ट हेर्ने अनि फिडब्याकमा आउने, यस्ता क्वेसन प्र्याक्टिस गर्न पाउनु भएको छ, धेरै प्र्याक्टिस गर्ने अनि सफल हुने है त। ल सबै साथीहरूलाई धन्यवाद, thank you.